हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। मलाई चाहिँ धेरै जस्तो इमेल प्राप्त हुने अनि यही कुराहरूको बारेमा मलाई धेरैजनाले सोधिरहनुहुन्छ है। माल्टामा आउँदाखेरि चाहिँ कति पैसा तिर्ने भनेर चाहिँ मलाई धेरैजनाले सोध्ने प्रश्नहरू हो। सो आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई क्लियर गर्नेछु तपाईहरुलाई चाहिँ कति पैसा तिरेर आउँदा चाहिँ ठिक हुन्छ। सो तपाईहरुले विचार गर्न सक्नुहुनेछ। नर्मली यहाँ हुने खर्चहरू के के हो, सो म यो कुराहरू चाहिँ तपाईहरुलाई भनिदिइसकेपछि तपाईहरुले चाहिँ कति तिरेर आउँदा ठिक हुन्छ हैन, सो के गर्दा ठिक हुन्छ तपाईहरु आफैले नै बुझ्न सक्नुहुनेछ है। ओके, हामी फर्स्टमा कुराकानी गर्नेछौँ है। सो इन केस तपाईँ अब माल्टा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ पहिलो सुरुमा खर्च लाग्ने भनेको चाहिँ यहाँ चाहिँ आइडेन्टिटीमा चाहिँ तपाईँको सिङ्गल वर्क पर्मिट एप्लिकेसन चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। तपाईँले एप्लिकेसन सबमिट गर्दाखेरि चाहिँ यहाँ चाहिँ 300 युरो पैसा तिर्नुपर्ने हुन्छ। सो पहिला चाहिँ 280.50 सेन्ट थियो भने अहिले चाहिँ तपाईँको 300 युरो बनाएको छ है। सो यो पैसा चाहिँ यहाँको गभर्मेन्टलाई दिने पैसा हो र त्यो पैसा चाहिँ तपाईँलाई फिर्ता आउँदैन। फर्स्ट फेजमा सरकारी तहमा दिनुपर्ने पैसा भनेको चाहिँ 300 युरो हो र त्यो पैसा चाहिँ आइडेन्टिटीमा चाहिँ तपाईँको सिङ्गल पर्मिटको एप्लिकेसन सबमिट गर्दाखेरि चाहिँ पैसा तिर्नुपर्ने हुन्छ, जुन चाहिँ पेमेन्टको नोटिफिकेसन पनि इमेलमा आउँछ र तपाईँको डकुमेन्ट सबमिसन भइसकेपछि चाहिँ तपाईँलाई चाहिँ इमेल पनि प्राप्त हुन्छ है। सो त्यो 300 रुपियाँ हो फर्स्टमा। सो 300लाई तपाईँले नेपालीमा कन्भर्ट गर्न सक्नुहुनेछ, गुगल तपाईँले चलाउनुहुन्छ होला। सो युरो टु एनपिआर भनेर कन्भर्ट गर्नुहोस् र 300 राखेपछि तपाईँको कति एनपिआरमा कन्भर्ट हुन्छ त्यो रकम हो फर्स्टमा। अनि सेकेन्ड फेज भनेको चाहिँ तपाईँको वर्क पर्मिट आइसकेपछि है, वर्क पर्मिट आइसकेपछि चाहिँ तपाईँले अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ भिएफएस ग्लोबलको है। तपाईँको भिएफएस ग्लोबलमा अपोइन्टमेन्ट लिँदाखेरि चाहिँ नेपालको कार्डले चल्दैन है। सो तपाईँले चाहिँ अब स्ट्यान्डर्ड टाइपको तपाईँको अपोइन्टमेन्ट लिनुहुन्छ भने 150 युरो लाग्छ र एक्सटेन्डेड सर्भिस टाइपको तपाईँले लिनुहुन्छ भने 250 युरो लाग्छ। सो नर्मली तपाईँले बुझ्नुहोस् 150 युरो भनेर स्ट्यान्डर्डको लागि है। सो त्यो पैसा पनि 150 युरो त्यो चाहिँ यहाँको आइडेन्टिटीमा जान्छ त्यो पैसा डाइरेक्ट। सो त्यो पैसा पनि तपाईँलाई फिर्ता हुँदैन, त्यो कुरा तपाईँले बुझ्नुहोस्। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको अब भिएफएक्स ग्लोबलमा तपाईँले डकुमेन्ट सबमिट गर्न चाहनु पर्यो, तपाईँको पर्मिट आएको हुन्छ हैन, त्यो डकुमेन्ट तपाईँले सबमिट गर्न चाहनु पर्यो एप्लिकेसन, फेरि भिएफएक्स ग्लोबलमा गएर तपाईँले डकुमेन्ट सबमिट गर्न जानुपर्ने हुन्छ भिजाको लागि। भिजाको लागि डकुमेन्ट सबमिट गर्नका लागि तपाईँलाई माल्टाबाट यहाँबाट डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ है। सो तपाईँले डकुमेन्ट पठाउँदाखेरि चाहिँ कतिपय कुरामा चाहिँ नोटरीहरू गर्नुपर्ने हुन्छ र कतिले चाहिँ तपाईँको ओरिजिनल डकुमेन्ट भन्छ, जस चाहिँ यहाँ कलर प्रिन्ट गरेको नोटराइज गरेको डकुमेन्ट पठाइदिन्छन्। मेन नोटरी गर्नुपर्ने भनेको चाहिँ तपाईँको कन्ट्र्याक्ट लेटरमा हो र तपाईँको अब यहाँ तपाईँको लिज एग्रिमेन्ट हैन, तपाईँको डिक्लेरेसन अफ प्रुफ छ भने त्यसमा नोटरी गर्नुपर्ने हो। अरूमा चाहिँ तपाईँको नोटरी नभए पनि फरक पर्दैन है। सो तपाईँको प्रिन्सिपल लेटर जुन हुन्छ त्यसमा तपाईँको एप्रुभल इन प्रिन्सिपल लेटरमा नोटरी गर्नु जरुरत छैन, गरे पनि हुन्छ नगरे पनि हुन्छ, कम्पलसरी छैन। अनि अर्को भनेको चाहिँ तपाईँको इन्भिटेसन लेटर एउटा कम्पनीले दिन्छ, त्यसमा पनि तपाईँको नोटरी गर्नु जरुरत छैन। सो तपाईँको इन्भिटेसन लेटरमा चाहिँ तपाईँको पोजिसन के हो मेन कुरा चाहिँ त्यो खुलाएको हुनुपर्छ। अनि अर्को कुरा चाहिँ तपाईँलाई चाहिँ को हो तपाईँलाई चाहिँ इन्भाइट गरेको हुन्छ नि त्यहाँ पर्सन हैन। सो तपाईँको एचआर म्यानेजर हुनुहुन्छ कि अथवा तपाईँको कम्पनीको डिरेक्टर हुनुहुन्छ कि, सो नाम उल्लेख गरेको हुनुपर्ने हुन्छ। सो आइडी प्रुफ चाहिन्छ भन्ने छैन त्यसको लागि चाहिँ है। अनि अर्को भनेको चाहिँ तपाईँको मैले अघि भने तपाईँको कन्ट्र्याक्ट, इम्प्लोइमेन्ट अफ कन्ट्र्याक्ट हुन्छ, त्यसमा चाहिँ नोटरी गरेको हुनुपर्छ है। सो तपाईँले हेर्न सक्नुहुनेछ त्यसमा चाहिँ नोटरी गरेको हुनुपर्छ र गर्दा धेरै बेस्ट हुन्छ। सो नोटरी गरेको त्यो डकुमेन्ट हुन्छ। यहाँ नोटरीको चार्जहरू अब तपाईँको लयर हेरी हेरी लिन्छ कति चार्ज लिन्छ हैन। सो त्यसमा डिपेन्ड हुन्छ, तपाईँ कुनै लयरले अलिकति बढी लिएला, कुनै लयरले अलिकति थोरै लिएर है। सो त्यो कुरा हो। अनि त्यो चाहिँ कहिले चाहिँ कम्पनी आफैले नोटरी गरेर पनि पठाइदिन्छ हैन। सो कुनै कुनैले चाहिँ गर्दैन, एजेन्सीहरूले चाहिँ आफैले चाहिँ गर भन्छ अनि यताबाट फेरि नोटरी गरेर पठाउनु पर्ने हुन्छ। सो अनि अर्को भनेको चाहिँ तपाईँको एकोमोडेसन। एकोमोडेसनको केसमा आउँछ होटेल बुकिङ राखे पनि हुन्छ, तपाईँले लिज एग्रिमेन्ट राखे पनि हुन्छ अथवा तपाईँको डिक्लेरेसन अफ प्रुफ राखे पनि हुन्छ। होटेल बुकिङ गर्दाखेरि तपाईँले booking.comबाट बुकिङ गर्न सक्नुहुनेछ। तपाईँको नेपालको कार्डले चाहिँ तपाईँको अलिकति हुँदैन। सो तपाईँसँग डलर कार्ड छ भने तपाईँले गर्न सक्नुहुनेछ, बट तपाईँको एमाउन्ट सफिसियन्ट हुँदैन, किनभने $500 भन्दा माथि जाँदैन। तपाईँले भिएफएस ग्लोबलमा जाँदाखेरि होटल बुकिङ गर्दाखेरि उनीहरूले चाहिँ 91 डेजको मिनिमम हुनुपर्छ भनेको हुन्छ। बट होटल बुकिङबाट तपाईँले 91 डेजको एकैचोटिमा तपाईँले होटल बुकिङ गर्न सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले थोरै तपाईँको 10-15 दिनको होटल बुकिङ गरे पनि फरक पर्दैन तपाईँलाई है। तपाईँलाई भिएफएस ग्लोबलको स्टाफले चाहिँ एउटा नोट लेखिदिन्छ, तपाईँको होटल बुकिङ चाहिँ जस्ट 15 डेजको अथवा 10 डेजको छ भने एउटा नोट लेखिदिन्छ, त्यति नै हो। बाँकी तपाईँले त्यो डकुमेन्ट सबमिट गर्दा पनि हुन्छ। होटल बुकिङ गर्दाखेरि पैसा लाग्दैन, तर कसैले चार्ज लिन सक्छ। इनकेस तपाईँको आफ्नै साथीभाइहरू छ भने उहाँहरूलाई भनेर गर्न सक्नुहुनेछ, किनभने उहाँको पैसा चाहिँ फ्रिज हुन्छ जबसम्म क्यान्सल हुँदैन नि। तपाईँको त्यो डेट सुरु भयो भने त पैसा काटिहाल्छ होइन। इनकेस डेटभन्दा एक हप्ता 3 दिन अगाडिसम्म त्यो पैसा काट्दैन। सो त्यस्तो टाइपको होटलहरू पनि पाउँछ। सो त्यो बुकिङ गर्न सक्नुहुनेछ र त्यो डकुमेन्ट नै सबमिट गर्न पनि सक्नुहुनेछ है। र साथीभाइको कार्ड युज गरेर तपाईँले चलाउन सक्नुहुनेछ। अर्को मैले भनेको छु लिज एग्रिमेन्ट। अब लिज एग्रिमेन्टको केसमा चाहिँ तपाईँले यहाँको ल्यान्डलोर्डहरूले होइन कतिजनाले पैसा लिन्छन् है। सो सर्टेन चार्जहरू लिन्छन्, त्यो भनेको चाहिँ हेरी हेरी हुन्छ, यति नै फिक्स चार्ज भन्ने हुँदैन। कसैले 200 लिएला, कसैले 300 लिएला, कसैले 500 लिएला है। सो अब तपाईँको त्यो ओनरहरू हेरेर हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ लिज एग्रिमेन्ट गर्दाखेरि चाहिँ कतिले हाउसिङ अथोरिटी पनि झिकिदिन्छन्। सो तपाईँलाई चाहिँ एउटा लेटिङ एग्रिमेन्ट दिन्छ र तपाईँ आफूले सिग्नेचर गरेको हुन्छ र अनि त्यसमा पैसा उनीहरूले लिन्छ, सर्टेन चार्ज लिन्छ भने मैले यति नै एक्ज्याक्ट लिन्छ भन्ने छैन। सो अब तपाईँको भाडा 250 छ भने 250 लिन सक्छ, एक्स्ट्रा एक महिनाको लियो भने 500 लिन सक्छ। अब कमै पनि लिन सक्छन्, कसैले 150 मात्र पनि लिन सक्छन्। सो त्यो हेरी हेरी हुन्छ है। अनि अर्को भनेको चाहिँ डिक्लेरेसन अफ प्रुफ, जुन चाहिँ तपाईँको त्यहाँ कोठा कोठा भएको त्यसमा फर्म भर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ जसले तपाईँलाई चाहिँ एकोमोडेसन दिँदै हुनेछ सो त्यो फर्म भरेको हुन्छ, यो मान्छेलाई चाहिँ म एकोमोडेसन दिन सक्छु भनेर चाहिँ फर्म एउटा भरेको हुन्छ, उहाँको आइडी पनि राखेको हुन्छ र त्यो हो भने चाहिँ त्यसमा चाहिँ नोटरी गरेको हुनुपर्छ है। सो तपाईँले बुझ्नुहोला। अनि अब यही कुराहरू गएर तपाईँले भिएफएस ग्लोबलमा सबमिट गर्ने हो। भिएफएस ग्लोबलमा डकुमेन्ट सबमिट गर्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यहाँको भिजा चार्ज तपाईँले तिर्नुपर्ने हुन्छ। नेपालको केसमा तपाईँले डकुमेन्ट सबमिट गर्दै हुनुहुन्छ भने चाहिँ लगभग हाम्रो पालामा चाहिँ 22-23 हजार लिन्थ्यो नर्मल है, प्रिमियम होइन, नर्मल एप्लिकेसन सबमिटमा चाहिँ तपाईँको 23,000 जति खर्च लाग्थ्यो। सो तपाईँले त्यो खर्च तपाईँले त्यहाँ दिनुपर्ने हुन्छ, जुन पैसा फिर्ता आउँदैन। अनि अर्को भनेको चाहिँ तपाईँले चाहिँ डकुमेन्टेसन गर्दाखेरि तपाईँलाई खर्च लाग्छ। त्यो भनेको चाहिँ तपाईँको इन्सुरेन्सहरू गर्दाखेरि होइन, तपाईँको भिजा फर्महरू भर्दाखेरि, तपाईँको अब डकुमेन्टहरू प्रिन्टिङ गर्दाखेरि, तपाईँको आफ्नो पर्सनल डकुमेन्टहरूलाई नोटरी गर्दाखेरि त्यो खर्चहरू लाग्ने हुन्छ। सो यो खर्चहरू भनेको चाहिँ जुन फिर्ता हुँदैन, जुन खर्च नै हो, सबै कुराहरू है एक्सपेन्सेसमा गन्छ। जुन मैले अहिले जति कुराहरू भन्छु नि होइन, त्यो कुराहरू फिर्ता हुँदैन। तपाईँ यहाँको लिज एग्रिमेन्टको केसमा चाहिँ अब तपाईँको ल्यान्डलोर्डसँग कसरी डिल गरेको छ त्यसमा डिपेन्ड हुन्छ होइन। सो त्यो पैसा फिर्ता दिन पनि सक्छ इनकेस तपाईँको भिजा लाइन भने, सो हाफ पेमेन्ट फिर्ता दिन नि सक्छ, नदिन पनि सक्छ। सो तपाईँको त्यो ल्यान्डलोर्डमा डिपेन्ड हुन्छ। अनि अर्को कुरा तपाईँहरूले बुझ्नुपर्ने हो भनेको चाहिँ यो सबै कुराहरू गरेर तपाईँले डकुमेन्ट सबमिट गर्नुहुन्छ भिएफएस ग्लोबलमा है। सो डकुमेन्ट सबै सबमिट गरिसकेपछि तपाईँको माल्टाबाट अब तपाईँलाई यहाँको आइडेन्टिटीले तपाईँलाई भिजा दियो भने होइन, भिजा दियो भने तपाईँले श्रम गर्नुपर्ने हुन्छ र टिकट काट्नुपर्ने हुन्छ है। सो श्रम भनेको तपाईँ आफूले नर्मली गऱ्यो भने 10,000 8-10 हजारमा हुन्छ। अब तपाईँ अरू कसैलाई दिनुहुन्छ भने त्यो सर्टेन चार्ज उनीहरूले लिन सक्छ। अर्को भनेको फ्लाइट टिकट। टिकटको केसमा अब तपाईँ आफूले हेर्न सक्नुहुनेछ गुगलमा कति चार्ज लाग्छ, कति लाग्दो रहेछ वान वे टिकट भनेर। सो तपाईँले हेर्न सक्नुहुनेछ। नर्मली लाग्ने खर्चहरू भनेको चाहिँ यिनीहरू नै हो है। सो यो चाहिँ कसैलाई केही नदिकन, एजेन्टलाई पनि एक रुपियाँ नदिकन, कम्पनीलाई नै एक रुपियाँ नदिकन भनेको खर्चहरू हो। अब यसमा चाहिँ कम्पनीले तपाईँलाई चार्जहरू लिन्छ भने, एजेन्टले चार्जहरू लिन्छ भने त्यो भनेको एक्स्ट्रा कस्टहरू हो, जुन चाहिँ तपाईँले कसैलाई चाहिँ चार्ज दिनु पर्यो है, तपाईँको काम गरिदिएको बाबत। सो यो भनेको चाहिँ एक्स्ट्रा चार्जेसहरू हो। बेसिकली के हुन्छ भने तपाईँको फेज 1, फेज 2, फेज 3 गरेर यहाँको कामहरू हुने गर्दछ। यहाँको मैले धेरै जस्तो एजेन्सीहरूमा, धेरै जस्तो कम्पनीहरूमा देखेको चाहिँ कुनै कुनै कम्पनीले चाहिँ तपाईँको एप्लिकेसन चार्ज भनेर छुट्टै पनि लिन्छ फेज 1मा नै है। सो बेसिकली तपाईँले बुझ्नुपर्ने कुरा भनेको चाहिँ म तपाईँलाई सरसर्ती हिसाब गराइदिइहाल्छु है। सो कति जति तपाईँको खर्च हुन्छ भनेर।
पहिला भनेको 300 युरो लाग्छ तपाईँको है, जुन चाहिँ आइडेन्टिटीको फी। अनि अर्को भनेको चाहिँ 150 रुपियाँ तपाईँको अपोइन्टमेन्टको फी। यो कसैलाई चार्ज नदिइकन जस्ट गभर्मेन्टलाई दिने चार्ज है। सो 450 भयो, जुन चाहिँ फर्स्ट आइडेन्टिटीलाई, दोस्रो पनि आइडेन्टिटीलाई, पहिलाको पर्मिट, दोस्रो चाहिँ अपोइन्टमेन्टको। अनि तेस्रो भनेको तपाईँको अब भिजा तपाईँले डकुमेन्ट सबमिट गर्नुहुन्छ होइन। सो अहिलेको केसमा चाहिँ अब 450 मल्टिप्लाई अहिले नेपालको कति छ, 142 समथिङ छ होला, 142 राखौँ ल, 63,000 समथिङ गयो है, ल 64,000 गएछ अहिलेको केसमा। आजको यो भिडियो रिलिज हुने भन्दा पनि मैले आज चाहिँ कति तारिक हो, सो आज यो भिडियो रेकर्ड गरेको चाहिँ 19 जुनमा है। अनि नेपालको अर्को तपाईँको भिजा एप्लिकेसन फी भनेर लिन्छ 23,000 जति है। अनि तपाईँको डकुमेन्टेसन चार्जहरू तपाईँले नर्मली तपाईँको इन्सुरेन्सहरू, तपाईँको मेडिकल सेडिकल सबै गऱ्यो भने लगभग लगभग तपाईँले छुटाउन सक्नुहुनेछ। आफैले गऱ्यो भने चाहिँ, सो अरूसँग चार्ज लियो भने त्यो छुट्टै हुनुहुन्छ, आफैले गऱ्यो भने चाहिँ 20-25 हजारमा काम हुनसक्छ। ल 20-25 हजार राखिदिउँ। अनि त्यसपछि तपाईँको अब यो चाहिँ भिजा लाग्नुभन्दा अगाडि लाग्ने खर्च है। सो अनि यहाँ तपाईँले लिज एग्रिमेन्ट इन केस तपाईँले गर्नुहुन्छ भने, सो डिक्लेरेसन अफ प्रुफ होइन कि लिज एग्रिमेन्ट, जुन घरमा तपाईँ बस्न जाँदै हुनुहुन्छ त्यो घरको ल्यान्डलर्डसँग तपाईँले लिज एग्रिमेन्ट गर्नुहुन्छ भने यहाँको उसले चाहिँ कति लिएला, अहिलेसम्ममा मैले हिसाब गर्दाखेरि 1,11,900 निक्लिएको छ होइन। सो यहाँको जो यहाँको ओनर हुनुहुन्छ उहाँहरूसँग लगभग 300 राखिदिउँ ल, एकदम बेसिक एमाउन्ट राखेको छु, योभन्दा बढी पनि लाग्न सक्छ। 142, अघि 1,11,900 भएको थियो, अघिको टोटल गऱ्यो भने 1,54,500 गयो है। अनि त्यसपछि तपाईँको यहाँबाट डकुमेन्टहरू कुरियर गर्दाखेरि अनि नोटरीहरू गर्दाखेरि चार्ज लाग्न सक्छ। अनि त्यो भनेको चाहिँ लगभग लगभग कति राख्थ्यौँ, ल 100 युरो राखिदिउँ। 100 युरो राख्यो भने कति हुन्छ, 100 युरोमा नपुग्न पनि सक्छ है, जस्ट 100 युरो राख्थ्यो, अब 14,000 राखिदिउँ है, 1,68,500 है। 1,68,500 भनेको चाहिँ भिजा लाग्नुभन्दा अगाडिको खर्च। यो पैसा तपाईँलाई चाहिँ 1 रुपियाँ पनि फिर्ता आउँदैन है। यो कुरा तपाईँले विशेष गरी बुझ्नु होला। तपाईँले अब कुनै पनि एजेन्टले यति पैसा यस्तो हुन्छ भन्यो भने भोलि तपाईँलाई जसरी पनि त्यो पैसा काटेरै छाड्छ उनीहरूले है। सो त्यो कारणले गर्दाखेरि बुझ्न सक्नुहुनेछ यो पैसा चाहिँ तपाईँलाई फिर्ता आउँदैन। अब अर्को फेजमा कुराकानी गर्नेछौँ। अब तपाईँको मैले अघि भने जुन चाहिँ त्यो चाहिँ भिजा लाग्नुभन्दा अगाडि, भिजा लगाइसकेपछि तपाईँको श्रमको छुट्टै खर्चहरू छ, टिकटको खर्चहरू, सपिङको खर्च छुट्टै छ। 1,67,000 जस्तो होइन, के अरे 69,000 जस्तो पैसा तपाईँको एक्ज्याक्टली यो पैसा फिर्तै आउँदैन है। सो यो कुराहरू अब अलिकति हिसाब किताब तलमाथि हुनसक्छ होइन, गर्दाखेरि यो पैसा चाहिँ तपाईँलाई फिर्ता आउँदैन। अब अर्को हामी कुराकानी आउँछौँ फेज 1 फेज 2। फेज 1मा तपाईँको वर्क पर्मिट एप्लिकेसन सबमिट गर्दाखेरि धेरै जस्तो एजेन्टहरूले चाहिँ फर्स्टमा नै तपाईँलाई पैसा माग्छ। सो त्यो पैसा भनेको चाहिँ तपाईँलाई अब कति पैसा माग्छ थाहा छैन। फेज 1मा उनीहरूले गभर्मेन्टलाई तिर्नुपर्ने भनेको 300 हो युरो। त्यसपछिको 300 युरो तपाईँले नेपालीमा कन्भर्ट गर्न सक्नुहुनेछ र बाँकी पैसा कति लिन्छन् अब त्यो तपाईँको एजेन्टलाई नै थाहा होला, त्यो तपाईँको मेन पावरलाई नै थाहा होला, उहाँले चाहिँ त्यो पैसा कहाँ राख्छ भनेर है, कहाँ दिन्छ भनेर चाहिँ अब त्यो कम्पनीले दिन पनि सक्छ, आफूले गर्न पनि सक्छ होइन। सो त्यो उहाँहरूमै डिपेन्ड हुन्छ। अर्को भनेको फेज 2 है। फेज 2 आएपछि फेरि तपाईँलाई पैसाहरू माग्छन् है। पर्मिट आइसकेपछि फेरि पैसा माग्छन्। त्यो कति पैसा माग्छ त्यो भनेको कम्पनीमा नै डिपेन्ड हुने, तपाईँको एजेन्टमा डिपेन्ड हुने कुरा हो। अनि तपाईँको एजेन्टसँग कम्पनीले डिल गरेको हुन्छ, त्यही हिसाबले तपाईँलाई पैसा दिन्छ है, पैसा माग्छ। अनि फेज 3 भनेको भिजा लगाइसकेपछि, अब भिजा लगाइसकेपछि तपाईँलाई फेरि पैसा माग्छन् तपाईँको एजेन्टले है। सो यति पैसा उति पैसा भनेर तपाईँलाई कति लिन उनीहरूले लिन्छन् होइन। सो त्यो हिसाब हो। अब फेज 4 को कुरा गर्छौँ। इनकेस तपाईँको भिजा रिजेक्ट भयो भने, एउटा अप्सन भनेको रिएपिल गर्ने हुन्छ र दोस्रो अप्सन भनेको फेरि तपाईँले न्यू पर्मिट एप्लाई गर्ने हुन्छ। फेज 4मा पुगिसकेपछि पैसा फिर्ता हुन धेरै नै गाह्रो हुन्छ है। पर्मिट आएर तपाईँको भिजा लाएन भने पैसा फिर्ता गर्नको लागि धेरै नै गाह्रो गर्छ तपाईँको एजेन्टहरूले। त्यो कारणले गर्दाखेरि तपाईँले अब पैसा कति दिने हैन, बल्ल तपाईँको एन्सर तपाईँले पाउन सक्नुहुनेछ। तपाईँको मेन पावरलाई कति पैसा दिने, कति बुझाउँदा ठिक होला भन्ने कुरा चाहिँ तपाईँले विचार गर्न सक्नुहुनेछ। लगभग तपाईँको खर्च नै 1,70,000 जस्तो खर्च चाहिँ तपाईँको जान्छ। मैले एउटा टिकटकमा पनि पोस्ट गरेको थियो, तपाईँहरूले कतिजनाले हेर्नुभयो कि भएन थाहा भएन हैन। मैले लगभग पर्खिनुहोस् है, कति दिन अगाडि भने सो मैले त्यहाँ राखिदिएको थियो, तपाईँले टिकटकमा लगभग 1,80,000 भनेको छ हैन। सो लगभग 1,70,000-80,000 तपाईँको खर्च हुन्छ, जुन चाहिँ तपाईँको फिर्ता आउँदैन इनकेस तपाईँको भिजा लागेन भने है। सो यो कुराहरू विचार गरेर चाहिँ तपाईँले माल्टा एप्लाई गर्न सक्नुहुनेछ। अनि कतिजनालाई चाहिँ यो कन्फ्युज भएको कारणले गर्दाखेरि मैले यो भिडियो खासमा बनाएको हो हैन। कति पैसा तिर्ने हो, कति के हो, कतिले 10 लाख भनेको छ, कतिले 12 लाख भनेको छ, कतिले चाहिँ यति भनेको छ भनेर सोध्नुहुन्छ। नर्मली सरकारलाई जाने पैसा चाहिँ त्यति हो। अब तपाईँ बाँकी कुरा तपाईँले कति तिर्ने हो त्यो चाहिँ तपाईँ आफूले विचार गर्न सक्नुहुनेछ है। सो अनि अरू अरू कुराहरू पनि छ, इमेलमा मलाई प्राप्त भएको थियो हैन। सो नेक्स्ट टाइममा म भिडियोहरू बनाउँदै गर्नेछु। सो इन केस तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर गर्न सक्नुहुनेछ र हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।